चाहिँ ढाँटेर हो, ढाँट्नु पर्ने।
मन जित्यो मायाले। रुम आजको अब रेडी भएर यता। हामी चाहिँ स्विमिङ गर्न आएको, तर पनि मलाई चाहिँ स्विमिङ गर्न आउँदैन, म चाहिँ डुब्छु। ठिक छ है, अरू स्विमिङ गर्न जान लाग्यो। हामी चाहिँ धेरैजना छौँ, त्यही भएर खाट जोडेको। अहिलेको लागि चाहिँ यति नै। अब लुगा फेरेर म तपाईँहरूलाई स्विमिङ गरेर देखाउँछु। तपाईँहरूलाई भयो त नि। तपाईँहरूलाई थाहा छैन होला, तर मैले डेन्जर स्विमिङ गर्छु। म त पहिले खोला नालामा हुर्केको मान्छे, त्यही भएर let's go. अब हामी चाहिँ स्विमिङ खेल्न जान लागेको। म चाहिँ चप्पल मैले ए, ओए, ओए, ओए। म त डुबेर मर्छु। ओए, यताबाट छ हौ बाटो, तर ठिक छ। सो मुस्कान नगर्ने। मलाई चाहिँ स्विमिङ खेल्नु पनि आउँदैन अनेस्टली भन्नुपर्दाखेरि, तर पनि म चाहिँ खेल्ने प्रयास जारी प्रयास गर्नेछु। जना चाहिँ स्विमिङ नगर्ने। ओए, हुन्छ कि सानो भिजाउ न फोनभित्रबाट नि। मेरो होइन, माथिदेखि तलसम्म भिजाउँ भनेर क्या। स्विमिङ गर्दा म त मर्छु। तिमीलाई स्विमिङ आउँछ?
हाम्रो गाउँकोलाई आउँदैन।
ल, एकछिन तिमी खिच त, म स्विमिङ गरेर देखाउँछु तिमीलाई ल।
ओके।
के तपाईँहरू पनि स्पोर्ट्स हेर्न मन पराउनुहुन्छ? यदि मन पराउनुहुन्छ भने मेरो कमेन्ट र डिस्क्रिप्सनमा चाहिँ एउटा लिङ्क छ, त्यहाँ गएर क्लिक गर्नुहोस्, मेरो प्रोमो कोड युज गर्नुहोस् अनि बोनस पाउनुहोस् है त।
स्विमिङ हेर्नु होला।
मलाई नि स्विमिङ सिका न भनेको। घाटमा चाहिँ किन आउनु?
स्विमिङ सिकाउँछ नि त, होइन? Good, good, good. आउँदैन, आउँदैन क्या फेरि, ओइ।
अब त्यो यस्तो उल्टी मात्रै आउँछ क्या मलाई चाहिँ।
ल, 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 ल।
अब हेर्नु है। मलाई सिकाउ त।
यताबाट खतरा गरिरहेको छ।
ल, को धेरै पानीभित्र बस्ने ल? हामी तिनजनामा को धेरै पानीमा बस्ने? रेडी?
1, 2, 3, go.
होइन, एकछिन, एकछिन, भएन। ओइ, तिमीहरू दुईजनाको कम्पिटिसन को अगाडि पर पुग्नु भयो?
Ready, 1, 2, 3, go.
कसले छिटो, छिटो, छिटो। ओइ, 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 ओइ। ओइ, ओइ, ओइ। ओइ, ओइ, ओइ। म त डुब्ने मात्रै या। लाज पनि छैन यार तिनीहरूलाई। हान न, ऊ कुदेर हान ल। क्या भ्लग पनि क्या फोटो भिडियो खिच्न मात्रै आएको रहेछु भन्ने मलाई लागिरहेछ।
खुट्टा चाहिँ माथि
लु यहाँ स्विमिङ।
खुट्टा चाहिँ माथि उचाल्नु, माथि माथि। त्यस्तो होइन कि खुट्टा पुरै छोडिदिनु, त्यस्तो गरेर पुरै यस्तो गरेर यसरी माथि उचालिनु पऱ्यो नि, पुरा चाल्नु न।
यो घोडाले
हो त्यो सिक्नु पहिले।
लु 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 लु, तिमीहरू दुईजना डाइभ हानेर आऊ न। कति रमाइलो यार यो दुईटालाई चाहिँ। के हुन क्या भगवान्, ब्ल्याकमेल।
यसो गर्ने नि, यस्तो गर्ने।
हो ल ल ल,
पछाडि यसरी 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 सट्ट लाने, हात यता यसो यसो गर्ने, अनि पछाडि खुट्टा चलाउने। Ready 1 2 ready 1 2 3 go.
ओइ मलाई बचाऊ है म डुब्यो भने। ए मलाई ओइ भित्र सास फेर्ने कि नफेर्ने हो? अन गरिरहेको छ भर्खर मैले तपाईँहरूले डुबेको, म डुबेको तपाईँहरूले हेर्नु भएन होला। यस्तो रिस हुने क्या यिनीहरू त, हेर्नु न मलाई त रिस पो उठ्यो यिनीहरू देखेर त। त्यही भएन साथीहरू, यिनीहरू लास्ट कपडी मलाई सिकाउँदा के हुन्थ्यो हेर्नु त, आफू मात्र खेलेको खेले गरेर। 1 2 3 गो। ऊ त्यो एउटा मान्छे सिक्नु, मलाई स्विमिङ सिकाउन हौ प्लिज। पानी तातो रहेछ कि चिसो। सानो नानीले मलाई स्विमिङ सिकाउँदैछ है, सिकाउन लु अनि यस्तो गर्ने यहाँ।
लागिदिएको।
लु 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 लु,
Ready 1 2 3 go. के गरेको?
डुबा ल, 1 2 3 गो।
हिँडेर कता बाहुबली भन्छ।
जय बाहुबली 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 बाहुबली।
बाहुबली होइन, कटप्पा, I love you. कटप्पाले धोका दिन्छ।
1 2 3 गो। नमस्ते गरेर पस्यौँ। 1 नमस्ते गरेर भित्र बस्यौँ भनेको क्या please.
So guys, you can experience this. ओए कति क्युट छ यार।
भर्खर स्विमिङ सकेर खाजा खाएर फ्रेस भएर
मेरो आँखा कस्तो रातो, अहिले त रातो छ।
बिचरा कस्तो बबाल लाइट छ यार।
त्यही सो त्यही अहिले त ठिकै।
बरु चाहिँ एउटा स्याम्पू चाहिँ घर लिएर जानु पर्छ।
साबुन पनि घर लगेर जाने होला नि हो। सो अब चाहिँ हामी पर्खिरहेछौँ हल्का, अब रमाइलो गर्ने हो अनि खानासाना खाएर ठक्क अब जे हुन्छ तपाईँहरूलाई अगाडि देखाउँदै गर्छु, त्यही भएर बस्दै गर्नु। मैले आज स्विमिङ सिकेँ, तर मैले स्विमिङ गरेको चाहिँ खिचेन है, तर कसम मैले सिकेको थिएँ हो कि नै भन्नु त, मैले कसम सिकेको थिएँ नि, पछि त मैले यता उता गर्ने भएको थियो हो कि नै।
खतरा जित्दिएको।
उसलाई त मैले पुरै जितेको थिएँ। म त एक दिनमै सिक्ने रहेछ यार, ट्यालेन्ट रहेछ, अब सिक्नु पऱ्यो।
मैले काँटा कहाँ राखेँ?
त्यही हो, पेट दुखिरहेको छ।
ए, मैले काँटा लगाएर आएको थिइनँ थिएँ है काँटा।
नाइटमा
पुरा लन्डन घुमाकेदार। हाम्रो चाहिँ खाना आइसक्यो, तर
मैले गर्न लागिरहेको थिएँ यार।
Really, bro?
चाहिँ अब उठेर अहिले चाहिँ कफी खाँदैछौँ। यहाँ अरू चाहिँ पुरै मेसी छ।
So guys, we are drinking coffee. Masala milk coffee.
By. हो गर्न। Bye, I love you. छिट्टो आउँछस्। ल, मजाले बस। सो गाइजहरू, अरू ठाउँमा के को मूर्ति बन्छ थाहा छैन, हाम्रो सोलुमा चाहिँ मुला हो, मुलाको साग, माथिको मुला साग यत्तिको बजेट छ मुला साग। अरे यहाँ त हुनु न त, कहाँ जानु मम्मी? सो म चाहिँ मम्मी खोज्छु। म आउँदा चाहिँ घर चाहिँ टिक्क सफा गर्नुहुन्छ क्या मम्मी। कस्तो हो?
के साह्रो उस गरेको हो? के साह्रो चाहिँ ढाँटेर हो, ढाँट्नु पर्ने अझै
ढाँटेको होइन, सरप्राइज दिन खोजेको मम्मी। त्यस्तो पनि हुन्छ, सरप्राइज पनि दिन न।
अझै ढाँट्छ हौ।
ढाँट्नु पऱ्यो कति न।
फेरि।
अबै अबै खिच्छु नि, किन होइन?
आउँछु नभनी आउँछ।
के सरप्राइज दिउँ भनेर आदित्यलाई नभन्नु भनेको कल गरिहाल्नु भएछ। हतार हतार। कति के हो यो मम्मी? हाम्रो ओइ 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 बिस्तारै चला है आदित्य, स्टाइल नपार। सो हाम्रो चाहिँ घरमा नयाँ गुम्बा नि बन्दै रहेछ। अहिले चाहिँ मौसम एकदम खराब, खराब, मौसम एकदम खराब छ साथीहरू।
तिमी काठमाडौँ सहर।
सो यो चाहिँ मेरो फर्स्ट डे हो, तर यो आदित्यको पछाडि बस्दाखेरि चाहिँ मलाई भगवान्लाई मात्रै पुकार्नुपर्छ, किनभने यसलाई स्कुटर चलाउन आउँदैन क्या।
हो,
आदित्य नाटक नगर्न, चिप्लेर लड्यो भने लड्छ त हौ।
लड्छ उठेर चला।
म त यो पछाडि त भगवान्लाई सास नफेरिकन भन्यो भने मात्र ढुक्क, मेरो हात हेर्नु नै अठाएको लिटरली कस्तो गाह्रो।
मम्मीको स्कुटी गाह्रो छ क्या कसम भन।
स्कुटी गाह्रो होइन, तँलाई चलाउन नआएको चाहिँ हो। सो त्यही हो, तपाईँहरूलाई अपडेट दिँदै गर्छु। अब आज फर्स्ट डे हो नि त सोलुको। मेन कुरा चाहिँ स्कुटर नचल्ने भएर रिस उठ्ने आदित्य
होइन, आफूले ह्यान्डल कभर भएको छ नि, भएको छैन भनिरहेको छ।
हुँदैन ह्यान्डल कभर, रिस उठ्छ।
ल त चला, ल त चला,
सो हामी चाहिँ स्कुटर तल बनाउन जाँदैछौँ, अनि
ल त चला, त
तपाईँहरूलाई देखाउँछु। मौसमै खराब छ क्या अहिले सोलु। आदित्य छिटो जान।
त चला।
यसको एटिट्युड देखेर ए चला न ल ल जिस्केको राम्रो चलाउँछस् तैँले चार्जर।
तैँले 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 धेरै कम्प्लेन गरिस्।
ल मौसम त यस्तो गु जस्तो भएको छ।
मोमो खाने मौसम छ है।
तर एउटा कुरा चाहिँ म के भन्छु भने साथीहरू, अस्ति भर्खर पोखरा गएको लास्ट गर्मी थियो, काठमाडौँ आयो गर्मी थियो, सोलुखुम्बु यस्तो शीतल छ अहिले होइन, एउटै पसिना पनि छैन। म त पोखरामा त लिटरल्ली पसिना पुछ्दै पसिना पुछ्दै मेरो दिन गएको थियो, तर यहाँ चाहिँ एकदमै गर्मी पनि छैन, मौसम चाहिँ अक्खा। तपाईँहरूको वैशाख जेठमा चाहिँ बस्नको लागि सोलु जतिको स्वर्ग चाहिँ कहीँ पनि छैन, अनेस्ट भने। पानी पनि कस्तो चिसै छ है, फ्रिजमा राखेको जस्तै चिसो छ क्या पानी पनि फेरि।
काठमाडौँ सहर।
यस्तो पो छ त फेरि स्कुटर जाने रोड, गाडी जाने रोड। हे नाटक नगर आदित्य।
नाटक गरेको कसम ह्यान्डल कभर भएको छैन कि भाइ, तल बस्नेलाई थाहा हुन्छ।
ह्यान्ड सो आइपुग्यो हामी चाहिँ फाइनली। क्या ओह्रालो हेर्नु ल, सोलुखुम्बुको रोडहरू चाहिँ लिटरली यस्तो बवाल छ कि फेरि ठाडै क्या, बाल छैन मलाई, म जस्तो बनाउँछ त्यस्तै बनाइदिन्छु हो कि क्या।
हो यार, थाहै छैन। हो, जे भए नि एउटा बाटो चाहिँ हुनु पऱ्यो क्या माथि र उता जाने होइन, बाल छैन कस्तो होस्।
उकालो होस् कि ओह्रालो होस् कि तानोस् कि नतानोस्।
यहाँ चाहिँ हो कि खतरनाक, यहाँ एक्सिडेन्ट भएको त पहिला तँलाई थाहा छ कि नै? हाम्रै गाउँको मान्छेको त्यो पनि ब्रो।
ओए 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 आत्ते के भन्छ? ओए ओए ओए
I'm alright. ए मम्मीहरूको भरेन ब्रो।
काठमाडौँ सहरमा धुवा धुलो, ए हिँड्न राम्रोसँग यात्रीको हुलो, ला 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 ला।
एकछिन त कस्तो चिलमा है।
कस्तो शीतल हावा होइन, रोड त्यस्तै राम्रो, मेरो ठाउँ त्यस्तै राम्रो, मान्छे म त्यस्तै दामी, त्यही माथि यस्तो रमाइलो भइरहेछ।
हो, न तातो न चिसो यार।
आते नाटक नगरिकन हिँड्न यार।
आउँछ यो मटनको पनि।
यो चाहिँ हाम्रो सोलुको फेमस थुक्पा। आदित्यको रियाक्सन चाहिँ यस्तो छ।
मटन थुक्पा। हो, मैले त आजै थाहा भएको तर।
हामी आज फर्स्ट टाइम चाख्न आँटिरहेको छौँ हाम्रो आन्टीको थुक्पा। है आन्टी?
हो त।
अनि
मोमो।
मिठो छ।
मटनको ब्र, मैले त थाहा थिएन नि तर कसम।
वे वे वे।
अगाडि एउटा मटन खाता। वाउ। धन्यवाद आन्टी।
मिठो।
ए, मैले हड्डी किन खाएँ, हड्डी पनि उयो रहेछ कमुलो।
वाह।
ड्याम है।
वाह।
मलाई त थाहा थिएन यार मटनको पाउँछ भनेर।
सिरियस, कस्तो मिठो यार। यो चाहिँ हाम्रो सोलुको फेमस, अति बबाल यार है।
मोमो पनि एकदम मिठो। धन्य यार, मैले तँलाई मात्रै भनिरहेको थिएँ अगाडि है।
यसरी तलबाट जोबानले यसरी ल्याउ त।
मम्मीले अबि मम्मीले डान्स गर्दै हुनुहुन्छ।
हो, तिम्रो चाहिँ भएन, तलदेखि नै हात हान्ने के जोबान दिए यसरी।
अबि।
हो, अलिक घुम्नु पर्यो नि त हौ यसो जोबान दिए।
म चाहिँ सक भइदिरहेको क्या मम्मी चाहिँ।
अनि बैना राजा यसो ठ्याक्क उँधोबाट ल्याऊ। ल सुरु गर त।
ब्र है, She's so dedicated क्या।
अन्तिमको घुम्दा ट्याक्कै तिमीहरू यस्तै होस् के। अनि अन्तिमको। मन जित्यो, मन जित्यो मायाले गर्नु त, मन जित्यो मायाले यसो गर्दा कति राम्रो हुन्छ।
पहिले नम्बर गर्दै यसरी रुमाल हल्लाउँदै राम्रो हुन्छ क्या।
मन जित्यो मायाले म चाहिँ रुमालसँग ट्याक्कै निकालेर
मायाले पहिले नम्बरमा भन्दै रुमाल ट्याक्कै सबै
अनि रुमाल यहाँ तिमीहरूको रुमाल हुन्छ। अनि ठ्याक्कै मन जित्यो तिमीहरूको मन जित्यो यस्तो गर्नुभन्दा त मन जित्यो मायाले त्यसो गर्दा कस्तो हुन्छ एकपल्ट गर्दा ल कुनहरू आउँछ।
रुमाल किन मन जित्यो मायाले पहिले नम्बर गर्दै राउन्ड गर्ने क्या।
कस्तो क्युट यार।
मायाले पहिलो नम्बरमा गर त, 1 2 3 गो। अझै तिमीहरूको साथीहरूले अलि यस्तो मन जित्यो मायाले पहिलो नम्बरमा यसो।
कस्तो नगर्नु रे पनि भनिदिनु न, कस्तो नगर्नु भन्नु न।
मम्मी एकछिन कस्तो नगर्नु।
ल गर त एकपल्ट, 1 2 3 गो। मन जित्यो मायाले। तिमीहरूको चाहिँ हात पनि यस्तो खालको भयो क्या ठ्याक्कै। ल यस्तो नै गर नि, मन जित्यो मायाले पहिलो नम्बरमा। ल 1 2 3 गो। मन जित्यो मायाले पहिलो नम्बरमा। 50 वर्षको त यति नाच्छु। ल गर त एकपल्ट, 1 2 3 गो। ल गर त, 1 2 3 गो। मन जिते हात एउटै गर न। कोही कोही यस्तो भयो कि कोहीको मन जित्यो, कोहीको मन जित्यो, यस्तो भयो तिमीहरूको हात मन जित्यो।
जित्न गएको होइन बहिनीले। सो गाइजहरू, आजको ओभरअल दिन यति नै थियो। घर आएर फाइनली एक वर्षपछि घर आयो होला म त। मम्मीको डान्स सान्स हेऱ्यो, घुमियो, खाइयो। सो आजको लागि यति नै। अब चाहिँ अलिकति म एक्लै भएकोले भ्लग जस्तो पनि आउन सक्छ कि अब अलिकति कठिनाइपूर्वक मेरो मतलब फ्यामिली भ्लग आउन सक्छ भन्ने हो। अनि thank you guys for watching. अनि मम्मीको स्कुलमा अब डान्स भोलि कहिले भोलि छ क्या अरे, त्यो चाहिँ सो डान्स हो, त्यही भएर कम्पिटिसन होइन, त्यस्तो ठिक पनि पार्नु पर्दैन। तर ओभरअल बहिनीहरू पनि दामी नाच्यो, रमाइलो भयो मलाई चाहिँ त्यहाँ हेर्दा। अब यहाँ पुरै गीत हाल्यो भने त कपिराइट लाग्छ, त्यही भएर हाल्दिनँ। अनि मम्मीको स्कुल चाहिँ मम्मी तपाईँले पढाउनु भएको कति वर्ष भयो अरे त्यो स्कुलमा निमाविमा क्या? अनि पेन्सन पाक्नुभन्दा अगाडिदेखि नै पढाउनु भयो होइन र? त्यही हो, मम्मीको चाहिँ भयो भने 20-25 वर्ष भयो, 22 वर्ष भयो मम्मीले त्यही स्कुलमा पढाउनु भएको।
अनि मम्मीको स्कुल अति राम्रो छ। अनि जस मलाई मम्मीहरूको मनपर्ने भनेको चाहिँ मम्मीहरूको स्टुडेन्ट पनि धेरै, त्यही माथि गभर्मेन्ट स्कुल, अनि त्यही माथि एजुकेसन चाहिँ एकदमै राम्रो छ। अनि पहिला हाम्रो मम्मी त्यहीँ टिचर, म पनि त्यहीँ पढ्थेँ अरे, तर मैले चाहिँ मम्मी अब आफ्नै मिस भएपछि अब डन भइहाल्यो नि त होइन, आफ्नो मम्मी मिस भएपछि त त्यही भएर चाहिँ त्यही स्कुलमा मम्मीले मलाई नपढाउनु भएको अरे। म झुन्डेको झुन्डै गर्थेँ अरे, क्लासबाट भाग्थेँ अरे, मम्मीको साडी अठाएपछि छोड्दै छोड्दिनँ थियो अरे। त्यही भएर म चाहिँ त्यो स्कुल नपढेको हो। नो अफेन्स, त्यही हो मेन कुरा चाहिँ। ओभरअल मम्मीको स्कुल अति बबाल छ। सो कहिले प्रोग्राम हुन्छ जान्छु। मैले नि अस्ति अब यसो पढाऊँ भनेको, तर नाम निकाल्नुपर्छ होला पढाउनको लागि पनि। मम्मी, तपाईँको स्कुलमा मैले पढाउँदा हुन्छ? हुन्छ, नाम निकाल्नु पर्दैन? ए, लाइसेन्स हुनुपर्छ? स्कुटरको लाइसेन्सले हुन्छ कि नै? सो जिस्केको साथीहरू। सो आजको लागि यति नै। हेरौँ भोलि के हुन्छ। सोलुको चाहिँ जे होस् मौसम पनि दामी छ अनि सबै कुरा रमाइलो। त्यही हो, आजको लागि यति भन्दै यो भ्लगबाट फेरि पनि बिदा माग्न चाहन्छु। तपाईँहरू सामु प्रतिभा रानी राई डनलाई बाई बाई भन्दै, खास गरी चाहिँ म एक दुई दिनको लागि मात्र आएको हो सोलु, किनभने मेरो सानो काम थियो, यस्तै पेपर वर्क थियो। त्यही भएर आजको लागि यति नै भन्न चाहन्छु। फेरि पनि सरी, दुईचोटि भनिसकेँ। Thank you for watching.